नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा मैले कक्षा 12 को एकदमै महत्त्वपूर्ण विषय प्रेस रिलिज कसरी लेख्ने भनेर यो भिडियो लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने अब यो 10 मार्क्समा हो, 10 मार्क्स कसरी ल्याउने त? हामीलाई चाहिँ इक्जाममा सोधिरहेको हुन्छ कि 300 वटा वर्डसम्म। अब हामीले धेरैले त अब 300 वटा वर्डसम्म पुर्याउन पनि गाह्रो हुन सक्छ, कसरी लेख्ने त? अब क्वेसन फरक हुन सक्छ तर फर्मेट त जस्तो पनि सेम हुन्छ। त्यसैले पहिला फर्मेट बुझौँ, त्यसपछि चाहिँ एउटा स्याम्पल पनि हामीले हेरौँला है त। ल, त्यसपछि हामी क्लियर हुन्छौँ कि प्रेस रिलिज चाहिँ कसरी लेखिन्छ भनेर। अब जस्तो कि कम्पनीको लोगो सुरुमा हामीले टपमै बनाउने हो। जब हामीलाई इक्जाममा प्रेस रिलिज भनेर क्वेसन आएको छ भने सुरुमा हामीले कम्पनीको लोगो लेख्ने। अब कम्पनीको लोगो अब थाहा छ भने बनाउने, यदि थाहा छैन भने जस्तो कि कुन कम्पनी हो, जस्तो कि नेपाल ब्याङ्क लिमिटेड हो भने एनबिएल लेखेर गोलो बनाइदिने, अथवा त्यहाँ चाहिँ अलिकति अलिकति दुई तिनवटा लाइनसम्म थेग्ने गरी लामो गोलो बनाउँदा के हुन्छ भन्दा त्यहाँ चाहिँ कम्पनीको लोगोले पनि अलिकति ठाउँ केयर गर्छ। यसको मतलब हामीले जस्तो भए तापनि हामीले चाहिँ एउटा पातो भर्ने हो कि, किनभने 300 वर्डको यो 10 मार्क्स भनेको हाम्रो लागि सानो मार्क्स त होइन, 10 मार्क्सले धेरै फाइदा गरेको हुन्छ। त्यसैले यति भए नि हामीले चाहिँ धेरै देखाउन चाहिँ सक्नु पर्यो है त। ल, पहिलो काम भनेको हाम्रो लोगो बनाइयो। त्यसपछि हामीले दोस्रो काममा हामीले गरिन्छ कम्पनीको नाम, जुन कुरा हाम्रो क्वेसनमै भनेको हुन्छ कि अब के भनेको छ, अब कुन कम्पनीबाट हो, जुन अहिले हामीले क्वेसन सोल्युसनमा हेर्छौँ। बाँकी क्वेसनहरू हजुरले पनि हेर्दै गर्नुहोला, चाहिन्छ भने कमेन्ट गर्नुहोला, मैले क्वेसन राखिदिनेछु। अनि त्यो कम्पनीको एड्रेस यदि थाहा छ भने वास्तविक लेख्ने, थाहा छैन भने अब जस्तो कि अब हामीले कुनै एउटा राख्न सकिन्छ, अब आफ्नो काठमाडौँ थापाथली नेपाल भनेर यसरी राख्न सकिन्छ भने अब कन्ट्याक्ट नम्बर भनेको सुरुमा अब यो कम्पनीको भएको कारणले गर्दा 079 जस्तै 0बाट सुरु गरेर 8वटासम्मको लेख्नु होला। अनि अर्को छ इमेल। इमेल भनेको थाहा छ भने हो लेख्ने, होइन भने यो कम्पनीको नाम के हो त्यो @gmail.com भनेर हामीले लेख्न सक्छौँ। अब वेबसाइट भनेको छ भने लेख्ने, नभए परेन। यी तिनवटा कुरा हाम्रो पहिलो लोगो बनाइन्छ। अलि तल आइसकेपछि यी चारवटा कुरा लेख्दा 4 लाइन गइसकेको हुन्छ। त्यसपछि एक लाइन छोडेर फेरि प्रेस रिलिज सब क्यापिटल अक्षर र ठुला अक्षरमा लेख्ने प्रेस रिलिज भनेर, र यसले एक लाइन यसै पनि छोपिहाल्यो। र अर्को छ त्यसभन्दा ठ्याक्कै तल फर इमिडिएट रिलिज भनेर लेख्नु पर्यो। अनि यो प्रेस रिलिजमा चाहिँ एउटा लाइन तान्नु पर्यो। यति गरिसकेपछि लगभग हाम्रो यहाँबाट हेर्न सकिन्छ, यहाँबाट यत्रो लाइन त यहाँ पनि आइसक्यो। हजुरले त अब जस्तो कि यो एक लाइन तल लेख्नुहुन्छ अनि लोगो बनाउनुहुन्छ भने त आधा पेज जति त हाम्रो फर्स्टबाट नै भइहाल्छ कि। अनि अब बाँकी हामीले हेर्नु पर्दा सब्जेक्ट लेख्नु पर्यो। अब इमिडिएट रिलिज लेखिसकेको एक लाइन अथवा दुई लाइन छोडिसकेपछि हामीले चाहिँ सब्जेक्ट लेख्नु पर्यो। अब सब्जेक्ट के हो क्वेसनमै भनेको हुन्छ। अब जस्तो कि डेरी प्रोडक्टका प्राइसहरू चाहिँ वृद्धि भएको कारणको माफी क्षमा प्राप्त गर्नको लागि हो कि, अनि अब चाहिँ उडानहरू स्थगित भएको कारणले गर्दा हो कि, अब के हो त्यो कुरा त हाम्रो सब्जेक्ट त क्वेसनमै दिएको हुन्छ नि त, यो तरिकाबाट लेख्नुहोस् भनेर त्यो हामीले क्वेसन अनुसार लेख्ने हो, जुन अहिले हामीले हेर्छौँ एकैछिनमा। अनि अब एड्रेस र डेट भनेको, एड्रेस भनेको जुन हामीले माथि एड्रेस लेख्यौँ, यहाँको एड्रेस मध्येको जुन पहिलो जुन जस्तो कि काठमाडौँ छ भने काठमाडौँ लेख्ने, अनि डेट लेख्ने। डेट आज हामीले जुन दिन लेख्दैछौँ डेट त्यही नै लेख्दा भइहाल्यो, किनभने क्वेसनमा डेट त दिएको हुँदैन। त्यसपछि हामीले जुन एड्रेस र डेट लेखिहालिन्छ। त्यसपछि यहाँ चाहिँ कम्पनीको नाम लेख्नु पर्यो कि कम्पनीको नाम क्रमैसँग हामीले कम्पनीको नाम लेख्दै जाने। कम्पनीको नाम लेखिसकेपछि हाम्रो चाहिँ अब हाम्रो फर्स्ट प्याराग्राफ हो। अब यो प्याराग्राफको हिसाबले हेर्ने हो भने 3-4वटासम्म हामीले प्याराग्राफ लेख्न सक्छौँ। अब 10 मार्क्सको जस्तो पहिलो प्याराग्राफ, दोस्रो र तेस्रो तिनवटा त लेखिहालिन्छ, त्यसमा पनि अझै एक बढाउन सकिन्छ। र तेस्रो प्याराग्राफ, पहिलो प्याराग्राफ चाहिँ हाम्रो लगभग सबको लागि एउटै हुन्छ, जुन कुरा अहिले हामीले हेरौँ है त, अहिले हेरौँला। र अन्तिममा त्यति गरिसकेपछि अन्तिममा चाहिँ हाम्रो नेम लेख्नु पर्यो। अब नेम भनेको त्यो लेख्ने व्यक्तिको नाम हो। अब त्यो कम्पनी अनुसार चाहिँ अब एउटाको नाम राख्न सकिन्छ अथवा इक्जामको दृष्टिकोणले XYZ मात्र लेख्दा हुन्छ भने पोजिसन। अब त्यो अब जनरल म्यानेजर हो कि म्यानेजिङ डिरेक्टर हो, अब त्यही लेख्नु पर्यो। अनि कम्पनी के हो त, कम्पनीको नाम पनि एउटा लेखिहाल्ने भइहाल्यो, त्यो क्वेसनमै दिएको हुन्छ हरेक क्वेसनमा। अनि अन्तिममा यति गरिसकेपछि यहाँ इमेल पनि हामीले थप्न सकिन्छ, इमेल भनेर हामीले थप्न सकिन्छ। इमेल लेखिसकेपछि अन्तिममा गएर हामीले तिनवटा ह्यासट्याग गर्नु पर्यो। यसको अर्थ के हो भन्दा यो प्रेस रिलिज चाहिँ लेखेर सकिसकेको छ, यति हो भनेर बुझाउनको लागि ह्यासट्याग गराउनु पर्छ, यो बनाउनै पर्छ है त। ल, यति गरिसकेपछि अब हाम्रो फर्मेटको बारेमा बुझ्यो। यो फर्मेट त जस्तो सुकै प्रेस रिलिज आए तापनि समेटिने भयो। अब बाँकी कुराहरू हामी स्याम्पलबाट हेरौँ है त। ल, यहाँ हामीले क्वेसन हेर्न सकिन्छ कि write a press release from its the part of Nepal Airlines on the temporary suspension of its flight। अर्थात् जुन नेपाल एयरलाइन्सको चाहिँ फ्लाइट स्थगित अहिलेको समय अस्थायी रूपमा स्थगित भएको छ, अब प्रेस रिलिज लेख्नुहोस् भन्छ। अब अस्थायी रूपमा स्थगित भएको छ भने उसले आफ्ना ग्राहकहरूप्रति चाहिँ किन स्थगित भयो एउटा कारण हामीले दिनु पर्यो र त्यो कारण चाहिँ किन हाम्रो चाहिँ यो फ्लाइट स्थगित भयो भनेर चाहिँ हामीले त्यो कुरा मात्रै लेखेर त्यसलाई व्याख्या गरिसकेपछि हाम्रो आइहाल्छ। अस्थायी रूपमा चाहिँ किन रोकियो अनि फेरि कहिले लागू हुन्छ भन्ने कुराबाट हामीले व्याख्या गर्ने। अब एउटा कम्पनीको लोगो भइहाल्यो, मैले चाहिँ एउटा एनए लेखेर चाहिँ एउटा प्लेनको चाहिँ चित्र बनाएर गोलो बनाइदिएको छु। यो भनेकै हाम्रो लोगो मान्न सकिन्छ। त्यसपछि अब यो नेपाल एयरलाइन्स कर्पोरेसन भनेर हामीले लेखियो, यो कम्पनी जुन क्वेसनमै भनेको छ नेपाल एयरलाइन्स, मैले अगाडि पनि भनेको थिएँ। अनि यो यसको ठाउँ भनेको अब कान्तिपथ काठमाडौँ नेपाल भनेर लेखियो। अब थाहा छैन भने काठमाडौँ नेपाल लेख्दा पनि हुन्छ, तर कान्तिपथमा छ भन्ने कुरा हो। अनि टेल नम्बरमा मैले अगाडि पनि कन्ट्याक्ट नम्बर कि अनि इमेल भन्ने कुरामा टेल नम्बर अनि इमेल भनेको अब टेलिफोन नम्बर भइहाल्यो। त्यसपछि इमेल भनेको अब nepalairlines123@gmail.com भनेर यो त आफै जस्तो अब यहाँ त जुन क्वेसन आए तापनि यही यसमा क्वेसनमा दिएको कम्पनी आइहाल्यो। अनि यहाँ चाहिँ डेटमा अब एड्रेस भनेको उसको एड्रेस कहाँ हो, त्यसपछि अरू कुरा त सेम नै भइहाल्यो। त्यसपछि अब हामीले प्रेस रिलिज भनेर एउटा चाहिँ क्यापिटल अक्षरमा लेखियो र जहिले पनि यो इमेलको फर्स्ट लेटर चाहिँ क्यापिटल नभएर स्मल हुन्छ है त। अनि फर इमिडिएट रिलिज पनि हामीले क्यापिटलमै लेखिएको छ। त्यसपछि अब एक लाइन छोडियो, फेरि पनि छोडियो। त्यसपछि अब हाम्रो सब्जेक्ट आयो र जहिले पनि सब्जेक्ट लेख्दा चाहिँ फर्स्ट लेटर जहिले पनि क्यापिटल हुन्छ, यो प्रिपोजिसन आर्टिकल बाहेक। र अब यहाँ जस्तो कि temporary suspension of flight due to bad weather, क्वेसनले भनेको छ एउटा कारण हो। अब अस्थायी रूपमा चाहिँ फ्लाइट स्थगित गरिएको छ, किन स्थगित गरिएको छ भन्दा ब्याड वेदरको कारणले गर्दा भनेर हामीले लेखियो। अब यहाँसम्म त हामी जस्तो सुकै क्वेसन आए पनि सकिन्छ। अब यहाँ क्वेसनले के भनेको छ त्यही अनुसार हामीले सब्जेक्ट राख्ने हो, यहाँसम्म हाम्रो कुनै पनि समस्या हुँदैन। अब हामी गर्ने भनेको बाँकी फर्स्ट प्याराग्राफतर्फ जाउँ। अब फर्स्ट प्याराग्राफमा पनि हाम्रो धेरै अप्ठ्यारा अप्ठ्यारा वर्डहरू राख्नु पर्दैन। हामीले क्रमैसँग जस्तो कि एड्रेस र त्यसपछि डेट लेख्ने, त्यसपछि सुरु गर्ने। सुरु गर्दा जहिले पनि फर्स्टको कम्पनी के हो त्यो कम्पनीको सेम नै यहाँसम्म लेख्ने। जस्तो कि Nepal Airlines would like to apologize to inform to its valuable, अब के हो त कस्टमर यदि ग्राहकहरूको मूल्य वृद्धि हो, ग्राहकहरूसँग चाहिँ हामीले क्षमा माग्ने हो भने ग्राहकहरूसँग भन्नु पर्यो। अब प्यासेन्जर हुन् कि अब के हुन् त्यही अनुसार हामीले लेख्नु पर्यो भ्यालुएबल प्यासेन्जर। एबाउट the किन, अब त्यो हाम्रो चाहिँ ठ्याक्कै यही सब्जेक्ट नै लेख्ने, किनभने टेम्पोररली सस्पेन्ड फ्लाइट RA 202, अर्थात् अब यो त हाम्रो फ्लाइट नम्बर यतिबाट due to bad weather condition, अब वेदर कन्डिसन चाहिँ खराब भएको कारणले गर्दा अस्थायी रूपमा चाहिँ के गरियो, फ्लाइट चाहिँ स्थगित गरियो भनेर हामीले के भयो भन्ने कुरा यहाँसम्म हामीले के गरियो, के भयो भन्ने कुरा लेखियो। अनि अब त्यो भयो भइसक्यो गर्ने काम, अब जस्तो फ्लाइट स्थगित भयो भन्ने कुरा त आइसक्यो भने अब त्यो स्थगित भएप्रति चाहिँ हामी किन स्थगित गरियो भन्दा the safety of our passenger and crew is our top priority and due to unfavourable weather भनिसकेपछि अनुकूल प्रतिकूल वेदरको भएको कारणले गर्दा हाम्रा चाहिँ प्यासेन्जरहरू, हाम्रा चाहिँ भ्यालुएबल प्यासेन्जरको सुरक्षा अनि चालक दलको सुरक्षाको लागि सुरक्षा नै हाम्रो के हो भन्दा प्राथमिकता हो, हाम्रो टप प्रायोरिटी हो। त्यसैले ब्याड वेदर थियो, वेदर राम्रो थिएन, त्यसैले गर्दा चाहिँ के गरियो, फ्लाइटलाई क्यान्सल गरियो। We have decided to stop the flight for now. अहिलेको लागि हामीले फ्लाइट चाहिँ स्टप गर्ने निर्णय गर्यौँ भनेर हामीले फर्स्ट प्याराग्राफ लेख्यो। यसको मतलब जुनसुकै क्वेसन आए तापनि के गर्ने, हामीले के भएको छ भन्ने कुरा दिने, अनि त्यो भइसकेपछि किन भयो अथवा के हो भनेर दुई लाइनसम्म दिने। त्यसपछि विस्तृत रूपमा हामीले सेकेन्डमा दिने हो। त्यसैले यहाँ धेरै कुराहरू लेखिरहनु परेन, के भएको छ भन्ने कुरा लेख्ने र हामी चाहिँ माफी क्षमा प्राप्त गर्नेछौँ भन्ने कुराहरू राखिसकेपछि अब हाम्रो चाहिँ सेकेन्ड प्याराग्राफमा we understand that this may cause inconvenience to our valued passenger and we sincerely apologize for it. हामीले बुझ्छौँ कि ग्राहकहरूप्रति गएको असुविधा चाहिँ हामीले बुझ्छौँ र हामी चाहिँ क्षमा आदर्शपूर्ण रूपमा हामी चाहिँ क्षमा माग्न चाहन्छौँ भनेर हामीले लेखियो। र our team is closely monitoring the weather condition and we will resume the flight as soon as it is safe to do so. अब फ्लाइटको लागि चाहिँ सेफ इन्भाइरोमेन्ट आइसकेपछि चाहिँ फ्लाइट फेरि सुरु हुन्छ। त्यो वेदरको अवस्थाबारे चाहिँ हाम्रो टिमले के गरिरहेको छ, गहिरो रूपमा चाहिँ त्यसलाई चाहिँ त्यो वेदर कन्डिसनलाई चाहिँ निहालिरहेको छ भनेर हामीले लेख्न सकिन्छ। So passenger who have booked this flight will be informed about the new flight schedule once the situation improve. Situation improve भइसकेपछि पहिला जति पनि बुक गर्नुभएको थियो फ्लाइट, ती प्यासेन्जरहरूलाई चाहिँ इन्फर्म गरिनेछ न्यू फ्लाइट सेड्युलको बारेमा, नयाँ फ्लाइट तालिकाको बारेमा भनेर हामीले लेख्यो। If the flight can not be reschedule soon, अहिलेको लागि भने यो फ्लाइट चाहिँ फ्लाइटको तालिका हुन सकेन हो। Passenger will have the option to get a refund or book another flight at the suitable time. उपयुक्त समयमा अर्को फ्लाइट लिने अथवा फिर्ता माग्ने, फिर्ता लैजाने भन्ने कुरा प्यासेन्जरमा चाहिँ अप्सनको रूपमा रहेको छ भनेर चाहिँ हामीले लेखियो। त्यसपछि हाम्रो यति हामीले वातावरणको बारेमा हो, यसको बारेमा हामीले व्याख्या गरिसकेपछि अब हामीले के गर्छौँ भन्दा यहाँ हामीले हेरौँ, Nepal Airlines always prioritize the safety and comfort of passenger. Nepal एयरलाइन्सले जहिले पनि के गर्छ भन्दा प्यासेन्जरको सेफ्टी र सहजता र सुरक्षालाई प्रायोरिटी दिन्छ, मेन प्रायोरिटीमा नै। र we appreciate your patience and understanding in this situation. यो हामीले चाहिँ हजुरहरूको त्यो धैर्यता र बुझाइलाई चाहिँ यो अवस्थामा के गर्छौँ, यो अवस्थामा चाहिँ हामीले एप्रिसिएट गर्छौँ भनेर हामीले लेखियो, कदर गर्छौँ। For more detail please contact our customer service at यति यति or visit our website. यो त अब जस्तो सुकै क्वेसन आए पनि हामीले लेख्न सकिन्छ। फर मोर डिटेल्स, धेरै डिटेल्सको लागि कन्ट्याक्ट गर्नुहोस् our customer सर्भिसमा, कस्टमर सर्भिस नम्बर अथवा our website चाहिँ भिजिट गर्न सक्नुहुन्छ। Thank you for your support and cooperation भनेर यी सबै कुराहरू हामीले चाहिँ के गर्न सकिन्छ भन्दा will appreciate your patience and understanding in this situation. यी सबै कुराहरू हाम्रो जुनसुकै क्वेसनमा पनि आए तापनि हामीले लेख्न पनि मिल्छ। र अर्को छ हाम्रो चाहिँ XYZ, अब म्यानेजिङ डिरेक्टर, त्यसको पद आइसक्यो, पोजिसन, त्यसपछि company name Nepal Airlines Corporation, अनि इमेल छ nepalairlines@123gmail.com भनेर अन्तिममा तिनवटा ह्यासट्याग लाएर हामीले यो सजिलैसँग गर्न सक्छौँ। यति गरे बापत 10मा 8 9 सम्म पनि आउँछ र यसलाई अझै पनि हाम्रो सेकेन्ड प्याराग्राफलाई अझै पनि लम्बाउन चाहिँ सकिन्छ है त। अब जस्तो कि कारणहरू त्यहाँ क्वेसनले कारण भनेको छैन भने हाम्रो चाहिँ टेक्निकल इस्युलाई लिएर पनि भन्न सकिन्छ। अब ब्याड कन्डिसन वेदर यो पनि भइहाल्यो। धेरै कुराहरूबाट चाहिँ हाम्रो के गर्न फ्लाइट क्यान्सल भएको छ भनेर हामीले अझ व्याख्या गर्ने हो। जति जुन फर्स्ट र लास्ट प्याराग्राफ चाहिँ अलि राम्रो लेख्नु होला, त्यसको लागि हाम्रो जुन भने अनुसार नै गर्न सकिन्छ भने अब सेकेन्ड प्याराग्राफमा चाहिँ हामीले अलि धेरै राख्नुपर्छ, बिच बिच चाहिँ हामीले धेरै कुराहरू मिसाउन सक्छौँ कि केही कुराहरू अलि त्यो सम्बन्धी रिलेटेड कुराहरू धेरै नै हामीले राख्न सकिन्छ कि। त्यसरी गर्दा चाहिँ हाम्रो धेरै मार्क्स आउने सम्भावना चाहिँ हुन्छ है त। ल, अब चाहिँ यस युट्युब च्यानलमा यस्तै प्रकारका भिडियोहरू आइरहेका छन्, जस्तै फ्री राइटिङका क्वेसनहरू थुप्रै आएका छन्, अन्य लेटरहरूका बारेमा पनि हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोला र यो च्यानलमा यस्तै प्रकारका भिडियोहरू आउने भएकाले सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुभयो भने हजुरले चाहिँ आफूले चाहेको भिडियो हेर्न सक्नुहुन्छ। अन्य विषयका पनि छन्, त्यो भिडियो हेर्नका लागि यस युट्युब च्यानलको प्लेलिस्ट भिजिट गर्नुहोला अथवा कमेन्टमा हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।